चेस।
हजुर।
यताकोलाई यसो, यतालाई यसो, यताकोलाई यस्तो भएको छ सोल्टी।
खतरा बनाएको छ केटाले, झुसी बनाएको।
कस्तो भएको छ अरे?
बबाल।
ल, हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ हामी धेरै समयपछि मोमो बनाउने भनेर तर्खरमा छौँ है। आज चाहिँ मोमो डे। ल, ट्याक्कसँगले यहाँ दाजुले चाहिँ मोमोको लागि प्याज ग्राइन्ड गर्दै हुनुहुन्छ। दाजुले चटरसँगले होइन, यहाँ चाहिँ थोरै काटेको छ, यहाँ ग्राइन्ड हुँदैछ, यहाँ चाहिँ ग्राइन्ड गर्न बाँकी छ। अनि ट्याक्कसँगले यहाँ चाहिँ हाम्रो पोर्कको
खुट्टा।
खुट्टा के पो भन्छ यसलाई?
किमा।
किमा, सुँगुरको किमा टक्क यहाँ रेडी छ है। यहाँ अलिकति छ, यहाँ हामीले टक्कसँगले भिजाएर राखिरहेको छौँ। यो पनि अब टक्कसँगले सबै गरेर। अन्त दाजु, आज के डे अरे? मोमो day.
Momo day After long time.
या, ल, अब चाहिँ हामी चाहिँ स्टार्ट गर्छौँ है। हेर्दै जानु होला कस्तो हुन्छ आजको मोमो। अब मैदा रेडी गरिसक्यो होइन, यसमा पानी हालेर ट्याक्कसँगले अनि यसलाई मुछ्ने, मुछेर यसलाई डल्लो डल्लो बनाउनुपर्छ। अब यसलाई म पानी हालेर मुछ्न जाँदैछु। पानी हालेर यसलाई मोल्ने काम हुँदैछ है ट्याक्कसँगले। ल।
ल, यहाँ चाहिँ हाम्रो सोल्टीको चाहिँ आज यहाँ कुस्ती लडाइँ हुँदैछ, मैदा भर्सेस सोल्टी, होइन सोल्टी?
यस, यो चाहिँ मैदालाई चाहिँ डल्लो पार्ने काम हुँदैछ है।
हल्का उयो लाउनु नि, दामी हुन्छ।
हजुर, तेल पनि हाल्नुपर्छ।
हल्का। अनि मेरो चाहिँ यहाँनिर प्याज कटिङ हुँदैछ यहाँनिर धमाधम यसमा होइन। यहाँ किमा लडिरहेछ।
हुन्छ यतिमा।
हजुर।
अब आज मोमो चाहिँ खत्रै हुन्छ जस्तो छ होइन।
आजको मोमो चाहिँ एकदम बवाल तरिकाले, होइन सोल्टी?
म दुइटै हात हालेँ।
दुइटा त हाल्नुपर्छ त।
दाजुले पनि त्यहाँ बनाउँदै हुन्छ अझै उता किमाको लागि। म चाहिँ डल्लो पारिसकेँ यतिको। ल, अब यसलाई चाहिँ म यतिको गरेर एकछिन प्लास्टिकमा रेस्टिङको लागि राख्छु। यहाँ प्लास्टिकभित्र यसलाई एकछिन गरेर, एकछिन रेस्टिङ गरेर यसलाई चाहिँ। ल, यहाँ चाहिँ दाजुले अझै पनि किमाको लागि, बिर्सिहाल्छ किमा किमा भन्ने, किमाको लागि यहाँ अब मरमसलाहरू हुँदैछ होइन, मिक्सिङ हुँदैछ।
हुँदैछ।
के के हालिसक्नुभयो दाजु, एकचोटि भनिदिनु।
फर्स्ट त मासु, धनियाँ, अदुवा, अनि प्याज, नुन, हल्का अजिनोमोटो।
मासु, ल, त्यहाँ चाहिँ अब ट्याक्कसँगले हाल्नको लागि तेल पनि रेडी हुँदैछ, तातिँदैछ तेल, ज्वाइँ पार्ने हो, यस्तै छ है।
गरम हुँदैछ यहाँ।
ल, यहाँ अब मोमो मसला पनि छिर्दैछ बिस्तारै सर बास्ना आउने तरिकाले हाल्नु न,
कति सोल्टी? कति हाल्नु?
हाल्नु न।
भयो भयो।
यो चाहिँ मोमो मसला है, यसले नै ल्याउँछ सुगन्ध चाहिँ,
सुवान पे सुगन्ध हो कि के भन्छ नि, त्यसले चाहिँ ल्याउँछ। अब तेल तातिन आँट्यो।
यसले चाहिँ ल्याउँछ सुगन्ध। तेल पनि चैँ पारेर हाल्दैन दाजु। आधी त यो तेलले नै पाक्छ। ल, तेल हालिसकेपछिको मोलाइ हुँदैछ दामी तरिकाले। यहाँ दाजुले मोल्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो त कमेन्टेटर, गेमको कमेन्टेटर जस्तो भयो त हौ। दामी तरिकाले। ल, यहाँ अचारको लागि चाहिँ चेरी टमाटर ट्याक्कसँगले रेडी छ होइन, कटिङ गरेर यसलाई चाहिँ अब यहाँ प्यानमा हल्का फ्राई गरेर अनि अझै पनि हुँदैछ होइन दामी तरिकाले। अझै अब यहाँ चाहिँ राखिसकेको छ ट्याक्कसँगले यो एउटा किमा र पिठो अनि यस्तै हुँदैछ है। अहिले चाहिँ म चेरी टमाटरलाई फ्राई गर्न जाँदैछु। हेर्नु दामी छ यसको स्वादै, फेरि यो चेरी टमाटरको चाहिँ स्वादै बेग्लै हुन्छ क्या, अचारको लागि दामी हुन्छ। त्यही भएर यसलाई चाहिँ म हल्का अब फ्राई गर्दैछु।
चाहिँ यो चेरी टमाटरको स्वाद चाहिँ फेरि दामी हुन्छ क्या। फ्राई हुँदैछ। अनि सबै यो अहिले अचारको लागि चाहिँ सबै कुरा रेडी गरिसकेपछि चाहिँ अनि मोमो बनाउनेतिर जान्छौँ हामी। ट्याक्कसँगले ट्याक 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 गर्दै मोमो बनाउने। ल फाइनली रेडी होइन दाजु बनाउनलाई अब?
We are ready, we are ready.
ल यहाँ छँदैछ यो भइकीमा भइहाल्यो, यो भइहाल्यो डल्लो यहाँ त्यसको लागि, त्यो तेलको लागि। ल अब चाहिँ हामी स्टार्ट गर्छौँ।
ओइ ओइ ओइ
क्यामेरालाई कहाँ राख्नु? ल फाइनली एउटा यहाँ एक लट चाहिँ भयो होइन। सेप कस्तो हुँदैछ थाहा छैन अहिले। यो चाहिँ अब लगेर हालिदिउँ होइन दाजु?
अँ
ल यो चाहिँ लगेर म चाहिँ एकछिन पानी तताइसकेको छु, हाल्दै गर्नु पऱ्यो।
हुन्छ।
मैले पानी तताइसकेको छु। यो चाहिँ फर्स्ट है, फर्स्ट लटको मोमो। मैले पानी तताइसकेको छु। ओ दामी उम्लिसकेको छ पानी पनि, बुलो बुलो बुलो। यसलाई चाहिँ टक्कसँगले यसरी राखिदिउँ ट्याक्कसँगले। बाफ आउँदैछ दामी तरिकाले। हेरौँ अब अहिले बिफोर भर्सेस आफ्टर है। यो चाहिँ अहिले बिफोर, अब आफ्टर चाहिँ एकछिनमा हेरौँ कस्तो हुन्छ। ल फेरि पनि अब त्यहाँ बेल्नु पर्नेछ, बेलाइ त पुग्दैन, अझै यत्रो छ, दह्रो बेल्नु पर्नेछ। दाजुले बेलेको बेलै हुन्छ, मैले बनाएको बनाएको छु। यता बिरालो पनि हेरिरहेको छ, अर्को बिरालो त्यहाँ सुतिरहेको छ हो। मस्त यिनीहरूलाई छ दसैँ त यार,
दसैँ तिहार कमन जगु दादा।
यो र उतालाई। ल यहाँ चाहिँ तपाईँलाई पनि म सिकाउँदैछु कसरी बनाउने भनेर।
ल
यसलाई ट्याक्क यहाँ समाउने, ट्याक्क ल्याउने, यताकोलाई ल्याएर यसो गर्ने, यताकोलाई ल्याउने यसो गर्ने, यताकोलाई यसो, यतालाई यसो, यताकोलाई यसो, यताकोलाई यसो, यताकोलाई यसो, अनि यताकोलाई यसो, लास्टकोलाई चाहिँ यसो चुच्चो जस्तो बनाउने
हजुर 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 हजुर। अच्छा, मोमो is ready, momo is ready होइन।
भनेको त यस्तै हुँदैछ है मोमो चाहिँ होइन।
यस्तै हुँदैछ अहिलेको। रमाइलो हो नि त यो होइन। अब हामी बिक्री गर्नु गर्ने नि के नि, घरमै खाने होइन।
सुटिङ
हामीले मोमोको सेप आउनु पऱ्यो, पाक्नु पऱ्यो, टेस्ट चाहिँ आउनु पऱ्यो होइन। डिजाइन जस्तो टेस्ट आउनु पऱ्यो।
मेन भनेको त टेस्ट हो। टेस्ट त फेरि हाम्रो त बबाल हुन्छ नि दाजुको फेरि
टेस्ट त फेरि एकदम प्रपर रेस्टुरेन्ट 10 खान्छ होइन।
छ दाजु। त्यस्तो रेस्टुरेन्टले हतपत बनाउँदैन नि यस्तो मोमो त कहाँ बनाउँछ अहिले।
कहाँ भन्नु सर,
झन् अब खाएको चाहिँ थाहा हुन्छ झन्, अहिले नै मुख रसाइसक्यो होइन त दाजु?
अनि अचारको रेसिपी बाँकी नै छैन अब। ल त एकछिनमा भेटौँला है।
ल हेर्दै गर्नु होला होइन।
भेट्दै गरौँ।
ल यहाँ नि अचार ग्राइन्ड हुँदैछ है। अचार यो चाहिँ स्पेसल अचार होइन त दाजु?
अब यो त
ल फाइनली पहिलो लट भइसकेछ, हेर्न सक्नुहुन्छ होइन। दाजु चाखिदिनु त एउटा, कस्तो रहेछ पहिलो लट?
तातो छ यार।
तातो छ, कस्तो छ त दाजु?
बब्बाल
बाबा तातो हो धेरै लास्ट चाहिँ।
खानु सोच्छु।
ल अब म हान्छु, कस्तो रहेछ त?
अचारमा चाहिँ अलिकति नुन कम भयो जस्तो लाग्यो।
यस्तो च्याट्टोसँग यस्तो ल्याएर होइन,
कस्तो छ नि? बब्बाल छ है।
दामी भएको छ, जुसी जुसी भएको छ नि दाजु। ल अब चाहिँ हामी चाहिँ तपाईँले मुख मिठाइसक्नुभयो होला यसो हेर्दै होइन, मुख नमिठाउनु होला। ल अब चाहिँ हामी खानातिर लागौँ है।
एकछिनमा भेटौँला फेरि होइन। ल
ल अब चेस हानिदिउँ न त है दाजु,
एकदम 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 मजाले। ल चियर्स।
चेस।
दामी छ दाजु।
होइन दाजु, कति हामीले कति समयपछि खायौँ त दाजु भनिदिनु त?
हजुर
धेरै समयपछि खायौँ होइन?
आमा 1-1.5 महिना भइसक्यो।
त्योभन्दा बेसी भइसक्यो, त्योभन्दा बेसी भइसक्यो।
बेसी भइसक्यो नि। यहाँ आएर त यहाँ सर त खाएकै छैनौँ नि।
यहाँ पनि 6 महिना भइसक्यो, छैन 4 महिना भइसक्यो।
त्यो अस्ति अस्मिताले बनाएको त थोरै त्यो।
अनि त्यो त त्यो दिनको त्यो मोमो नै त्यो के हो आँखा
ल हानिदिनु दाजु यार, मुखै नबिसाउनु जस्तो भयो है।
हेर्छु।
जुसी होइन, ल दामी भयो, दामी छ।
खालि
एउटा दाजु फुटाएर हान्नु त कस्तो रहेछ जुसी।
दामी छ। यस्तो छ
ओह चुइसक्यो जुस। यहाँ तपाईँ चुइँदैछ।
यिनीहरू यस्तो
हो घोलेर दामी हान्नु त।
छ। मोमो चाहिँ फेरि फुटाएर हान्नु मन लाग्दैन मलाई चाहिँ।
यो चाहिँ तपाईँहरूको लागि देखाइदिएको कस्तो जुसी छ भनेर। ए दाजु खै र मेरो खै चाहिँ मिल्छ यार, मस्त तरिकाले होइन। खानु पऱ्यो नि त होइन जिन्दगीमा।
भए त मरक
हामी चाहिँ अहिले यति खाँदैछौँ, अझै यहाँ छ बनाउनै बाँकी छ। भरे हाम्रो टोलीहरूको लागि पनि अहिले चाहिँ यसो चाख्ने मात्रै चाखेको है। फेरि तपाईँहरू भरे फेरि हेरेर ए दुईजनाले मात्रै खाएछ नभन्नु होला भिडियो हेरेर अहिले होइन।
यो चाहिँ हल्का ट्राई, अब कस्तो बन्यो के बन्यो अब चाख्नु पऱ्यो नि।
यो चाहिँ भन्नु चाख्नु त परिहाल्यो होइन भान्सेले।
भान्सेले भरे फेरि नामिठो बन्नेले ए केटाहरूले कस्तो बनाएर राख्यो भन्छ।
त्यही त
यो चाहिँ जस्ट ट्रायल टेस्ट गरेको, यो टेस्ट मात्रै गरेको।
ट्रेल मात्रै गरेको हामीले, टेस्ट मात्रै गरेको। अब चाहिँ हामी पास भयौँ नि त होइन दाजु। अब चाहिँ हामी यो सकेर चाहिँ भटाभट बनाउँछौँ तपाईँहरूको लागि भने, हाम्रो सोल्टीहरूको लागि, पार्टनरको लागि, अस्मिता दिदीको लागि होइन बन्दैछ, चिन्ता नगर्नु है।
हो नि।
ल ल हाम्रो चाहिँ अझै पनि पाक्दैछ। अघि थोरै हामीले चाख्यौँ होइन। यो हो यहाँ दुई स्टेप छ। यहाँ म अर्को स्टेप पनि देखाउँछु तपाईँहरूलाई। अर्को स्टेप यहाँ भर्खर हालेको छु यी दामी तरिकाले होइन। खाने भए चाहिँ तपाईँहरू हामीलाई सम्पर्क गर्नुहोला अरे क्या। ल अझै पनि पाक्दैछ। यहाँ यति भइहाल्यो होइन। अनि यहाँ पनि छ अझै। यहाँ चाहिँ अब भरे आउनुहुन्छ नि त अरू टोलीहरूको लागि पनि मोमो छ यहाँ। यो चाहिँ राइस कुकरमा राख्नुको कारण चाहिँ के हुन्छ भने तातो हुन्छ क्या भरे। अब भरे उहाँहरूलाई पनि ठ्याक्क तातै दिनु पऱ्यो नि त, तातो तातो खाँदा मजै बेग्लै हुन्छ नि त। त्यही भएर मैले चाहिँ राइस कुकरमा हालेको छु। ए मोमै मोमो, जताततै मोमो। यहाँ पनि मोमो कुकरमा, यसलाई चाहिँ टाइट गर्नुपर्छ। यहाँ पनि मोमो, यहाँदेखि तल पनि छ मोमो, एभ्रिवेयर मोमो। ल अझै पनि पाक्दैछ। अब लगभग सकिन आँट्यो बनाएर पनि। त्यो दाजुले पनि बेल्दै हुनुहुन्छ। पसिना पसिना पनि भइसक्यो, गर्मी भइसक्यो होइन। अझै पनि हाम्रो अब लगभग सकिन आँट्यो। यहाँ छ ट्याक्कसँगले। अब चाहिँ यति मात्रै किमा छ, अघि ट्याप्प थियो किमा, अहिले चाहिँ यति मात्रै छ किमा। यहाँ चाहिँ यति मात्रै छ होइन दाजु। अब लगभग सकिन आँट्यो होइन।
सोल्टी सास जानु आँटिसक्यो।
हामीले कति 1.5 केजीको बनाएको होइन, पिठो 1.5 केजी, मासु 1.5 केजीको।
मासु 1.5 केजी
फेरि यहाँ बनाउने दुईजना मात्रै छौँ क्या, दाजु र म, त्यही भएर पनि गर्मी भइसक्यो, पसिनै पसिना।
भयो। दामी निद्रा लाग्दिन्छ सोल्टी, अब त दामी निद्रा लाग्दिन्छ।
हजुर अब छिटो छिटो गर, अब लगभग सकिन पनि आँट्यो। यी अब थोरै मात्रै छ
अब त खानु नि मलाई मन लागेको छैन अब त।
अघिकोले नै।
अघि भने पनि थाकेँ कि सोल्टी। अनि आमा 1.5 केजीको मोमो बनाउनु भने यहाँ हो अझै पनि आधा केजी जस्तो छ हौ।
अब लगभग सक्यो अब।
ल सक्यो अब।
ल अन्त यति यति सकेर अब छि अनि चाहिँ अनि अब उहाँहरू पनि आउनुहुन्छ सबैजना टोलीहरू। अनि त्यसपछि चाहिँ हामी फेरि खाउँला। अब फाइनली म चाहिँ यो लास्टको यो भएकोलाई चाहिँ अब यहाँ हाल्न जाँदैछु है। लास्ट हो यो चाहिँ, आजको यस्तै भयो। यो लास्टको बाँकी रहेको चाहिँ यो मैले लास्टको चाहिँ त्यही भएर यस्तो बनाइदिएको छु यहाँ। ल यस्तै छ, यो चाहिँ लास्टको हो। अब यसलाई हल्का राखिदिने एकछिन। यहाँ भइहाल्यो यो। अनि यहाँ कुकरमा ए एक कुकर ल अब अहिले चाहिँ म एकछिन बस्नु पऱ्यो, लास्टै गर्मी भयो कि। अब यस्तै भयो आजको दिन चाहिँ, छुट्टी यस्तै भयो। अघि हामीले थोरै खाइहाल्यौँ, कस्तो भयो तपाईँहरूलाई होइन, कस्तो लाग्यो। अहिले अब एकछिनमा फेरि थोरै खाइन्छ। ल फाइनली यहाँ त सोल्टी पनि आइपुग्नु भयो, प्रकाश सोल्टी भनिदिनु न।
त्यसो भए त
यता पार्टनर पनि आइपुग्नु भयो, हाई त भनिदिनु यार।
हेलो, कस्तो
यता दाजु
राम्रो थियो
बवाल बनाएको छ,
निद्रा, दाजु एक निद्रा पुरा नै रिसाउनु भयो होइन। ल फर्स्ट बाइट दुईजनाले हान्नु त कस्तो हुँदो रहेछ।
हो नि,
ल यता प्रकाश सोल्टीको पहिले,
तर
कस्तो पारेको छ
ल
सेलाएर मजा आएन।
कस्तो भयो सोल्टी?
खतरा बनाएको छ केटाले, के झुसी बनाएको
हो साँच्ची हो नि?
हो,
एकदम बवाल भएको छ। झन् अचार त बवाल, अमिलो पिरो चट्ट लागेको खतरा भएको छ, दामी भएको छ।
हजुर हो, दामी भएको छ नि प्रकाश सोल्टी?
एकदम बाबा।
म अचार सेलाउँछु।
अर्को त्यो अचार र यो मोमो त मिठो बनाएको थियो, झोल मोमोसँग चाहिँ कस्तो रहेछ ट्राई गरौँ।
ल
मिठो मिठो क्या।
झोलमा अलिक नुन पुगेन होला है, मैले थोरै नुन त थपेर ल्याएको थिएँ। ल लास्टमा चाहिँ झोल मोमो है,
झोल अलिक मिठो रहेछ,
थाप्नु न झोल।
एउटा अर्को नि खानु। तपाईँ
मलाई एउटा राखिदिनु न
तपाईँ कस्तो नि फोकस गरेर त
झोल। कसो मोमो कस्तो भन्नु न टक्कसँगले।
बवाल भएको छ यार।
म चाहिँ लास्टको त्यो झोल पनि राखिदिएको क्या त्यो। ल झोल मोमो लास्टमा चाहिँ एन्डिङ चाहिँ झोल मोमोबाट हुँदैछ है। म त मिस हुन्छ क्या काठमाडौँको झोल बफ झोल मोमो।
उता पूर्वतिर पाउँदैन र बफ हो र?
सुँगुरको मात्रै हो, पोर्क कि त चिकन।
मेरो त यो बानी खत्तम छ है सोच्यो।
कस्तो बानी राम्रो मान्छेको यस्तै हुन्छ क्या, मोमो खाएर टक्कसँगले जे भए पनि भात चाहिने।
होइन होइन, पेट अघाउनलाई भातै खानुपर्छ, अलिकति भए पनि भातै खानुपर्छ।
मलाई पनि भात चाहिँ चाहिन्छ क्या।
त्यो एकदम एकदम त्यो के भन्छ त्यो इङ्ग्लिसमा ब्याड ह्याबिट भन्छ कि
सही हो सही हो। होइन ब्याड होइन, यो त गुड हेबिट छ नि एउटा तपाईँलाई। अब यो त अब जे भए पनि होइन, भात त खानै पऱ्यो नि त।
दाल भात पावर 24 our हो नि त, अनि त्यही भएर।
अन्त झोल मोमो इन्जोय गर्नुभयो पार्टनर? ल मैले पनि झोल मोमो इन्जोय गरेँ होइन, अब दामी भएको रहेछ। अब आज चाहिँ अब यति भन्दै सक्दिनुपर्छ होला आजको चाहिँ।
हुन्छ,
ल तपाईँहरू दुईजना सक्दिनँ नि त आजको भिडियो।
आजको मोमो हामीले केही गर्नु नपाए पनि खान पायो, एकदम मिठो लाग्यो। एकदम मेहनतले बनाएको केटाहरूले यस्तो मेहनतको फल मिठो हुन्छ भने जस्तै मोमो यस्तो बवाल भएको छ, झोल पनि यस्तो बवाल भएको छ, त्यही भएर दुई कट थपेर खाइसक्यो।
ल लास्टमा के भन्न चाहनुहुन्छ त हाम्रो भ्युवर्सहरूलाई, हाम्रो सब्सक्राइबर्सहरूलाई?
लाइक, सब्सक्राइब अनि के के भन्छ, सेयर, कमेन्ट।
सेयर कमेन्ट यता सोटीलाई पनि थाहा होला। ल ल लास्टमा तपाईँ इन्डिङ गरिदिनु ल।
होइन। आजको मोमो बनाएर खुवाउने दुईजनालाई धेरै धेरै धन्यवाद। मोमो एकदम मिठो बनाएको थियो।
हजुर
मैले त सोचेँ ए केटाहरूले यत्तिकै छोडिरह होला, गएर अलिक सघाउनु पर्छ भनेर आत्तिएर आएको थियो, तर केटाहरूले पुरै तमाम रेडी बनाएर राखेर आउने बित्तिकै चाखिदिइहालेँ।
फुल्ली हान्यौँ नि हामीले त।
चाखेपछि अहिले 15वटा भनेपछि लगभग 30 ए 22-23वटा मोमो खायो। म 22-23वटा मोमो खाइसक्यो भने एक थाल भात पनि खाँदैछ है यहाँ फेरि।
त्यही
अनि अरू त्यही हो, तपाईँहरू पनि हेरेर इन्जोय गर्नु होला।
लास्टमा के भन्नु, इन्जोय गर्नु
अनि हाम्रो सोल्टीको च्यानल लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
भन्दै भन्दै जय नेपाल भन्न नबिर्सिनु होला।
धन्यवाद।
जय नेपाल भन्नु।
अनि जुठो हात छ सोल्टी, त्यो त पाप लाग्छ।
ल
जय नेपाल।
ल जय नेपाल।